मेरो नानी एउटै भएछ त कलर त।
आज
भ्लग गर्दैछ है नयाँ फोनबाट। गाइस, ऊ जानुको लागि रेडी छ। अब मामहरू चाहिँ खाएको छैन, मामहरू खान्छ। अब यस्तो लाग्छ मलाई चाहिँ मान्छेहरू अब हुन्छ नि नभएकै राम्रो जस्तो लाग्छ। गाइस, उसको दाँत आएको जस्तो लाग्दैछ मलाई। यहाँ हेर्नुहोस् ल, यो हो। अहिले चाहिँ त्यस्तो रियलाइज हुँदैछ हो, अहिले बिस्तारै बिस्तारै चाहिँ भनेको है। अफै गेट देखेर हेर्नु न गाइस, यस्तो छ है। अब भात खुवाइ त खास हामीले गर्नुपर्छ भन्ने पनि छैन छोरा। हेलो नमस्ते, तपाईँहरूलाई फेरि पनि मेरो च्यानलमा स्वागत छ है। अनि गाइस, भ्लग गर्दैछ है नयाँ फोनबाट। कस्तो खुसी लागिरहेछ। हिजो बिहानसम्म सोचेको थिएन कि मैले भोलिपल्ट चाहिँ मेरो हातमा चाहिँ नयाँ फोन हुन्छ होला हो। अन्त मैले त्यो फोनले चाहिँ भ्लग गरिरहेको हुन्छ होला भनेर सोचेको थिएन हो। अनि अचानक गाइस अब है नसोचेको कुरा हुन्छ। हुन त कहिले म तपाईँलाई भनिहालेँ कहिलेदेखि किन्छु त सोचेको थिएँ, तर पनि अब के भन्छ आजको दिनमै हुन्छ भनेर त सोचेको थिएन नि त। त्यही कारणले गर्दाखेरि हेर्नु न कस्तो क्लियर आइरहेको छ, कस्तो मजाको आइरहेको छ। अब जति मैले भिडियोजहरू गर्दा पनि भयो हो, अनि के भन्छ क्वालिटिजहरू पनि एकदमै राम्रो आउँछ हो। सो खुसी लागिरहेको छ। भ्लगरहरूलाई चाहिएको त्यही हो नि त गाइज होइन, स्टोरेज राम्रो भएको अनि के भन्छ क्वालिटिजहरू पनि एकदम राम्रो आओस् ताकि तपाईँहरूलाई पनि मजा आओस् न हेर्नुको लागि है गाइज। त्यही हो गाइज, अन्त दिनको सुरुवात भइसकेको छ अनि तपाईँको 8 पनि बजिसकेछ। मुखहरू त अघि नै धोइसकेको छु म चाहिँ, अब तल झर्नु पनि आँटेको हो। अनि टाइसन पनि अघि उठेर तल झरिसकेको छ। अब ऊ चाहिँ पूजाहरू गर्नुको लागि जान्छ हो, प्लस उता ड्युटी पनि जान्छ, मैले तपाईँलाई भनिहालेँ हो। अब ड्युटी त जानै पर्यो होइन, त्यही कारणले गर्दाखेरि गएर चाहिँ ऊ अब 2 दिनहरू बादमा आउँछ होला, 2-3 दिन बादमा आउँछ। अब नानीको जस्तै अब नानीको भात खुवाए भोलिपल्ट छ भने त्यसकै के भन्छ आजपल्टतिर आउँछ नि त ऊ चाहिँ। अनि त्यही हो गाइज। अनि दिन चाहिँ कस्तो खुलिरहेको छ हेर्नुहोस् न, वाउ। अझै यो फोनमा कति दामी देखेको है भन्दै लास्टमा चाहिँ हो, खुसी लागिरहेको छ नि त मलाई। हेर्नु न दिन कस्तो दामी भइरहेको छ हो। यहाँ हेर्नु त है कस्तो मजाको यहाँ हेर्नु। तर त्यो दिन चाहिँ अब यो सबै सफा गर्नुपर्छ गाइज हो। अब गेस्टहरू आउँछ होइन, अलिक सफा सुग्घर त गर्नै पर्यो। हुन त अरू बेला पनि हामी यहाँ त सफा गरिबस्छ, तर के गर्नु गाइज, चुलीहरू के भन्छ टोइलेटहरू यता के भन्छ उयसले गरिदिन्छ भनेर चराहरूले, त्यही कारणले गर्दाखेरि चाहिँ हो आज पनि त्यस्तै भएछ हो। अन्त के भन्छ भोलिपल्ट जस्तो नानीको उयो छ भने चाहिँ आजपल्ट डल्लै यो सफा गर्नुपर्ने रहेछ, त्यही हो होइन। अन्त अब तल झरेको गाइस, लथालिङ्गै छ अहिले ओछ्यान हो। पहिला चाहिँ गएर चाहिँ पानी खाइहाल्छु। अरू बेला त नानी चाहिँ रोइदिन्थ्यो नि त। अन्त के भन्छ 7 बजीतिर आउँथ्यो। हामीले चाहिँ कहिले अघि बिहान चाहिँ नानीलाई चाहिँ कति 5:30तिर चाहिँ टाइसनले चाहिँ तल पुऱ्यायो हो। अनि नानी चाहिँ अरू बेला चाहिँ के भन्छ भोक लागेर चाहिँ 7 बजीतिर आउँथ्यो नि त। अन्त के भन्छ आज चाहिँ भोक लागेन रहेछ कि नानीलाई, आज त हामी मजाले सुत्न पायो हो। त्यही हो गाइज, अब तल गएर मजाले पानी खान्छु, पुरा स्वरहरू मुखहरू सुकिसकेको छ हो। बिहान चाहिँ अब अरू बेला चाहिँ बरु मलाई चिसै पानी चाहिन्छ कि चिसो पानी नै खान्छु म हो। यस्तो रातितिर हो, जस्तै मेरो यो टम्बलरमा नै चिसो पानी नै हुन्छ हो, यहाँ जस्तै पनि चिसो पानी हुन्छ। तर बिहान एकपल्ट चाहिँ मलाई तातो पानी नै चाहिन्छ गाइस। तातो भन्दा मन तातो चाहिँ खानै पर्छ, बिहान नै चिसो पानी खानु सक्दिनँ। त्यसको बाददेखिको उता चाहिँ चिसो पानी मात्रै खानु मनपर्छ हो, राति पनि चिसो पानी खानु मनपर्छ, त्यस्तो हुन्छ है। मेबी तपाईँहरूलाई पनि त्यस्तै हुन्छ होला, मलाई पनि त्यस्तो नै हुन्छ। त्यही हो गाइस, अब तल झरेको म चाहिँ। ए के गरेको तिमी चाहिँ? नक्कली केटा हो, हाँसेको हेर्नु न, नक्कली केटा हो। तिमी पनि नयाँ फोनमा आयौ?
नयाँ फोनमा आयो अहिले, नयाँ फोनमा, नयाँ फोनमा।
कि तपाईँ र नानी एउटै भएछ त कलर त।
आज भाइ र म एउटै सेम है, दुईजना सेम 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 भएको, सेम सेम भएको भनिदेऊ न।
सेम भइदिएको हो भाइ। सबै पक्रिन्छ।
अब चाहिँ उसलाई यो कोक्रो चाहिन्छ।
अब चाहिँ अलिक ठुलो भयो नि त है।
सानोमा हुनु, सानोमा त एउटै डल्लो परेर बाहिर निस्किहाल्छ।
अब चाहिँ अलिक ठुलो पनि भयो नि त, अल्के भयो कि।
भयो सामान्य।
तर गाइज हामीलाई चाहिँ यो कार सिटर चाहिँ नि होइन, यो के भन्छ 4 महिना आधीसम्म चाहिँ यस्तो काम लाग्यो कि जहाँ जहाँ यस्तो कम्फर्टेबल हुँदो रहेछ गाडी। अब कार सिटर त खास गाडीको लागि होइन, तर हामीलाई चाहिँ जहाँ जाँदा पनि काम लागेको हुन्छ नि। अब रेस्टुरेन्टतिर जाँदाखेरि पनि अब त्यहाँ राख्यो, हामी खाना खायो होइन, यति साह्रो सजिलो यसरी अब तर अलिकति हेभी चाहिँ हेभी हुन्छ, त्यो कार सिटर अलरेडी हेभी हुन्छ नि, त्यही भएर टाइसनलाई त अलिक साह्रै पर्थ्यो बोक्नु, तर पनि बिचरा बोक्थ्यो होइन। अन्त सपिङहरू गर्दा पनि ठ्याक्कै राख्यो हो, अन्त कस्तो सजिलो हुन्थ्यो गाइस। नबोल्नु म। अन्त यस्तो काम लाग्यो होइन। अन्त अब चाहिँ ऊ अल्गो भयो नि त, त्यही भएर चाहिँ उसको खुट्टा चाहिँ बाहिर निस्किन थाल्यो होइन, त्यही भएर चाहिँ अब चाहिँ अलिक उसलाई हुँदैन।
मम्मा नबोल्नु अरे हो।
तर अब चाहिँ यो कोक्रो काम लाग्ने भयो है। है भाइ,
त्यहाँ खेलिरहेको छ पऱ्यो, खेलिरहेको छ भाइ।
आज खेल ल। आज दिन पनि गाइस दामी भएको छ आम्बो है, घाम लाग्ने रहेछ, टन टन मजाले लाग्ने रहेछ घाम।
गाइस, यहाँ चाहिँ टाइसनको पूजाको सामान पनि रेडी भइसकेको छ। अनि टाइसन चाहिँ यहाँ के खानाको दुध हो, नानीलाई चाहिँ अब उठाउनु भनेको हो। यहाँ तपाईँले देख्न सक्नुहुन्छ। अब बोजूले उठाउनुहुन्छ, म सब्जी बनाउँदैछु ल, बोजू आउनुहुँदैछ। अनि गाइस, अब चाहिँ म यहाँ सब्जी पकाउँदैछु आलुदम हो। टाइसनले पनि लन्च लान्छ नि त, त्यही कारणले गर्दा छिटो छिटो नै बनाएको। गाइस, अब चाहिँ यहाँ टाइसन जान आँटेको छ हो, नानी पनि रुन थाल्यो हो।
यहीँ धुनुपर्छ।
धोएर हाल सबै हो। यसरी चाहिँ उसले मजाले सजाएर लान्छ हो। अनि मेरो चाहिँ यहाँ तेल पनि खरिसकेको छ। गाइस, ऊ जानुको लागि रेडी छ। अब मामहरू चाहिँ खाएको छैन, मामहरू खान्छ, त्यसको बादमा जान्छ होइन। अब आउँदाखेरि चाहिँ नेक्स्ट टाइम चाहिँ चार्जर लिएर आऊ है। उसले खालि चार्जर बिर्सिन्छ कि, अन्त मेरो चलाउँछ हो, फेरि मेरो मलाई चाहिन्छ हो, त्यस्तो हुन्छ गाइस। अब म यहाँ चाहिँ डल्लै ओछ्यानहरू पटाउँ भनेको हो। अनि अब गइहाल्छ। घाम त टन टन लाग्यो आज। आज फेरि भाइको नुहाउने दिन पनि हो होइन, ठिकै भयो। अन्त अब चाहिँ यहाँ मजाले मिलाउनु पर्छ हो। अनि अब साफसफाइहरू पनि गर्दै गर्नुपर्छ घरहरू गाइस, खिड्कीहरू के केहरू हो। अन्त ए म त मलाई भनेको लाग्यो। हो गाइस, भर्खर मात्रामा चाहिँ सब मिलाइसकेको छु। यहाँहरू सब लथालिङ्गै थियो हो, लुगाहरू यताउता भइरहेको थियो, किनकि तपाईँहरूले यादै छ हामी चाहिँ कन्टिन्यू बाहिर निस्केको निस्केको थियो नि त, अब सपिङहरू गर्नु घरि के गर्नु हो। अनि त्यही कारणले गर्दाखेरि चाहिँ त्यो लुगा मिलाउनु टाइम पाएको थिएन। हिजो चाहिँ अलिअलि मिलाएँ, तर आज चाहिँ मजाले मिलाउनु पाएँ हो। अनि त्यही हो गाइस। अनि अब चाहिँ तल झरेको, अघि नै नानीको सिरानी हो, हाम्रो ब्ल्याङ्केटहरू तल पुऱ्याइसकेको छु, किनकि आजदेखि त हामी फेरि बसोबासो सरेको हो। तर टाइसन अब के भन्छ आइहाल्छ, किनकि अब यादै छ त है, अब चेयरहरू सार्नु पऱ्यो, के केहरू उयो गर्नु पऱ्यो, अब निकै छ नि त कामहरू सबै होइन। त्यही कारणले गर्दाखेरि अब टाइसन त चाहिन्छै, त्यही भएर चाहिँ है। अन्त त्यही हो, टाइसन पनि निस्क्यो होला, अघि माम खाँदै थियो, म त एकदमै बिजी भइहालेँ नि त यहाँ माथि, त्यही भएर चाहिँ हो। अनि नानीको तितर चाहिँ गाइस यो हेर्नु त, तपाईँहरूलाई मैले देखाउँछु भनेको थिएँ नि। ए नानीको यही हो, यो चाहिँ उसको काकाले लगाइदिएको, टाइसनको, ए टाइसन पो अरे, नानीको काकाले लगाइदिएको हो। यता टाइसनको चाहिँ यता के भन्छ बडाको चाहिँ छोरा, अब मेरो चाहिँ देवर भनौँ न होइन। अन्त ए हेर्नु त है कस्तो उयो है दामी छ पो त। तर उसले अलिकति जान्दैन रहेछ कि अहिले गर्नु त्यस्तो के गर्नु। तर बिचरा अस्ति चाहिँ यस्तो गरेर गरेको थियो कि यस्तो यस्तो बिस्तारै बिस्तारै त उयो गर्थ्यो, तर यसलाई चाहिँ मजाले अब स्टेरिलाइजहरू गरेर धोएर मात्रै है। ल गएको गाइस, अब चाहिँ तल हो, मामहरू खानुपर्छ। नानी ए गरेको गरेको सक्यो दिनको तिर्खा लाग्यो। उठेको अब? भाइ मामाहरू त अघि माम खाइसके त, तिमी सुतिरहेको थियौ त्यतिखेर। ल कस्तो कुखुरी निन्द्रा हौ तिम्रो त उठिहालेको। अब नुहाइ नुहाइ गर्नुपर्छ गाइस, दामी दिन भएको छ कि भाइको, ठिक्कै नुहाउने दिनमा यस्तो दामी दिन भइरहेको छ है भाइ है। हेरेको हेर्नु न के भयो। अब जबसम्म तिमी रुँदैनौ तबसम्म तिमीलाई म उठाउँदिनँ यहाँदेखिको, त्यसै गर्नुपर्छ नि उसलाई। बाई रायन, बोजूसँग गएको अब। झगडालु झगडालु हेर्नु त खुट्टा हल्लाएको है।
यस्तो गर्छ, यस्तो गर्छ हो, यस्तो गर्छ। खुट्टा हल्ला।
यहाँ बस्छु बाहिर जानु भनेको है। अफै गेट देखेर हेर्नु न गाइस, यस्तो छ है रायन जस्तो भएको छ हो, गेट देखेर हेर्नु त है। अब
नजाउँ ल, नजाउँ ल, नजाउँ ल,
ला नलानु नि अरे अपुइ बोजूलाई त है।
नजाउँ ल, उता जानु, जाउँ एकछिन जाउँ जाउँ, एकछिन गरेर आऊँ, एकछिन गरेर आऊँ।
हेर्नु न यस्तो भन्छ हो, उसलाई घुमाउनु भन्छ बाहिर। बाई बाई रायन, नुहाउनु पर्छ है त्यहाँदेखिको ल,
भाइको त्यो गिजरको पानी त तत्यो पनि होला हौ।
मारिदिउँ अफ गरिदिउँ।
गर।
बाई बाई रायन, टाटा।
ऊ रहेन टाटा।
मजा आउँथ्यो होला नि, कसलाई हेर्दैछ हौ रायनले त।
ऊ हावा हेर्दैछ, हावा हावा।
टाटा बाई बाई रायन।
आमाको देख्नु देख्दैन हौ। ऊ माथि ऊ।
उसले पुरा त्यो भुइँतिर हेरेको हेरेको गर्दैछ हौ। अनि गाइज भर्खर चाहिँ रायनलाई चाहिँ यता बोजूले चाहिँ घुमाउनु पनि लग्यो, रायनको बोजूले हो। अन्त एकजना सब्सक्राइबरले भन्नुभएको थियो के भन्छ, आमाहरू त यङ नै यङ हुनुहुन्छ, बोजू नभन्नु नि आमा भन्नु लाग्नु नि भन्नुभएको थियो। अनि जसमा चाहिँ अब त्यो के भन्छ बोजू अब यसरी के हो त्यो सजिलो हुन्छ नि त भन्नु, त्यही कारणले गर्दा त्यस्तो भनेको है। अनि गाइज अर्को कुरा चाहिँ तपाईँहरूले एउटा कुरा सेयर गर्नु मन छ मलाई चाहिँ हो। अहिले चाहिँ रायन यति साह्रो यति साह्रो कचकुरे हुँदैछ है गाइस, यति साह्रो। अब तपाईँहरू कतिजना अब एक्सपिरियन्स नै हुनुहुन्छ होला होइन, कतिजना मेरो भिडियोजहरू हेर्नुहुन्छ भने चाहिँ यतिखेर उनीहरू यस्तै हुन्छ कि बा हाम्रो रायन मात्रै त्यस्तो भएको के भएको अचम्मै लाग्दो। हेर्नुहोस् न, अब बजार त नि पहिलातिर त अब बजारतिर लाँदा पनि सुतिबस्थ्यो होइन, अब दुःखै नदिने नि। अब बजार जाँदा मेरो सुटहरू प्रमोसनहरू गर्नु जाँदा पनि उसलाई त्यो कार सिटरमा लग्यो अनि त्यहीँ सुतिबस्थ्यो होइन, बेसी त्यस्तो ग्याङ ग्याङ पनि नगर्ने हो, रेस्टुरेन्टतिर जाँदा पनि ऊ सुतिबस्थ्यो, त्यस्तो थियो होइन। अहिले त आम्बो गाइस परान जान्छ रोएर, यस्तो यति साह्रो उसले चाहिँ त्यति साह्रो तमास पारिसक्यो कि रुएर कि गाइज, के भन्नु, म त यस्तो भएको नि, अब त भाइलाई त कहीँ नलगे पनि हुने रहेछ जस्तो भएको होइन। अब यस्तो होइन, कतिजना भन्नुहुन्छ त घरभित्रै बसेर अब त्यस्तो भएको होला, फाल्टु मान्छेहरू नदेखेर पनि होइन। उसलाई त हामी टाइसन आउँदै पछि चाहिँ, उसलाई त हप्तै पछि चाहिँ हामी काहीँ न काहीँ त लान्छ लान्छ हो, कि मेरो सुटको कामले जान्छ, कि नभए घरको सौदाहरू गर्नु, कि नभए त्यसै घुम्नु पनि हामी त हप्तै पछि लान्छ लान्छ उसलाई होइन। यस्तो होइन कि मान्छेहरू नदेखेर पनि होइन, छक्कैबाट के भएको रायन चाहिँ भनेर। अन्त अस्ति त्यो गोल्डको सपिङ गर्नु जाँदाखेरि पनि अब एमजी मार्ग गयो होइन, त्यहाँदेखिको त्यहाँ उयो गयो, एकछिन चाहिँ ऊ मानिरहेको थियो, एकछिनबाट त गाइस प्राण गएको यस्तो डरलाग्दो रुको कि त्यो सबै थर्काइदिएको होइन। अन्त के भन्छ बिचरा त्यहाँ सब्सक्राइबर यता बहिनीहरू पनि हुँदो रहेछ, बिचरा बोक्छुहरू भन्छ होइन। अन्त बिचरा उसलाई अलिकति यस्तो के अब बोक्नुहरू रहर गरेर बिचरा रायनहरू भन्छ, मान्दै नमानेर रुएर होइन, अन्त यस्तो रुको कि त्यतिखेर पनि उता नि पाँचपल्ट जस्तो थर्काएको होला गाइस हो। अनि त्यसको बादमा फेरि अब हामी खाजाहरू खानु जानु पऱ्यो नि त, भोक लागिसक्यो होइन। अन्त खाजा खानु जाँदा त्यतिखेर पनि रुएर एकछिन चाहिँ मान्छ, एकछिन चाहिँ सुतेको बेलामा चाहिँ चुप लाग्छ, एकछिन चाहिँ फेरि कस्तो रुएर कि हामी त नि त्यो दिन त यस्तो मेरो त नि गाइस साँच्ची भनेको लागि खुट्टा चाहिँ टन टन दुखिसकेको थियो बेसी के अब नानीले गर्दा यता र उता हिँडेर हो। फेरि नानी चाहिँ कस्तो छ, यस्तो प्राण गएको बेलामा, यस्तो डरलाग्दो रुको बेलामा चाहिँ उसलाई मै चाहिन्छ नि त फेरि। अब आमामै अब उसलाई त्यो उयो भएको होला नि त, अब अलिकति भए पनि आनन्द भएको होला नि त मेबी। अब त्यस्तो पनि हुन्छ नानीहरूलाई के हो है, आमाको त्यो टचहरू उसलाई याद हुन्छ नि त, कि मैले कि यहाँ त यता आमाले, हाम्रो आमाले बोक्नु पऱ्यो हो, त्यस्तो गर्छ गाइज होइन। अन्त के भन्छ त्यो पनि अब बोकेर मान्दैन, एकछिन त पुरै उसलाई पुरै फकाउनु पऱ्यो होइन, ल ल ल गर्दै हो त्यस्तोहरू गर्नुपर्ने होइन। हिजो पनि हामी फोन दोकानतिर गयो होइन, अनि त्यहाँ पनि अब उयो के भन्छ एकछिन चाहिँ मानिरहेको, एकछिनबाट त रुएर हो, अब फिडिङ गराउँदा पनि नभएको हो, यताउता उयो गर्दा पनि नभएको। अन्त मम्मीले कतिपल्ट चाहिँ भुलाउनु चाहिँ ट्राई गर्यो होइन, एकछिन एकछिन चाहिँ भुलिन्छ, तर एकछिन रुको बेलामा चाहिँ अब डरलाग्दै रुन्छ गाइस, थर्काइदिन्छ अब त्यस्तो गरेर होइन। आँखा पनि आँसु आँसु, नाक पनि सिक्काएर चाहिँ फेरि चाहिँ गोरो छ नि त, अन्त छिट्टो रातो भएको, फेरि गोरोहरूलाई छिट्टो रातो भएको देखिहाल्छ होइन, रातो हुन्छ कि अनुहार पनि माया पनि लाग्छ हो, तर त्यस्तै गर्छ। त्यहाँदेखि त्यो भयो, त्यहाँदेखि फेरि त्यहाँदेखि त्यसको बाद हामी खाजा खानु गयो होइन, त्यतिखेर पनि राम्ररी खानु नदिएको हो। अन्त पहिला चाहिँ मैले मम्मी टाइसनले खाइहालोस् भनेर चाहिँ तपाईँहरू चाहिँ खाँदै गर्नु न मजाले भनेर चाहिँ म चाहिँ बिस्तारै बिस्तारै खाँदै थिएँ, नानी बोकिरहेको थिएँ नि त मैले। अनि त्यसको बादमा चाहिँ एकछिन नानी खेलिरहेको थियो, एकछिनबाट चाहिँ अनि त्यहाँदेखिको मम्मीले ल तँ खा ल मजाले भनेर चाहिँ मम्मीले नानी लानुभयो। त्यसको मानि पनि रहेको थिएछ। अन्त मम्मीले यस्तो यस्तो बाहिर डुलाउँदाखेरि चाहिँ एकजना कुनै कसले चाहिँ के भन्छ आमै न यस्तो भन्यो कि त्यहाँदेखि चाहिँ रुको चाहिँ थर्काएको, उसलाई हेर्नु पनि हुँदैन। कतिजनाको यस्तो गर्छ, उसले अनुहार हेर्दै रुइदिन्छ हो, त्यस्तो गर्छ। के भएको बा, के भएको, हाम्रो मात्रै त्यस्तो भएको कि तपाईँहरूको पनि त्यस्तो भएको कि? पहिला मैले कति भनेँ, हाम्रो नानी त कस्तो अब मानिबस्छ, सुतिबस्छ भन्थेँ होइन, यस्तो अहिले चाहिँ पुरा बेहोरा देखाउँदैछ हो। अन्त यस्तै हुन्छ कि नानीहरू बा तपाईँहरूको पनि त्यस्तो भएको भए, हाम्रो मात्रै त्यस्तो भएको कि बा उनीहरूको त्यो अब कतिजना यस्तो भन्छ त्यो अब उसको त्यो के भन्छ टिथिङ पनि भएको होला भन्छ, अब दाँत आउनु अगाडि त्यस्तो हुन्छ अरे नि त, त्यो पनि भन्दै थियो हो। अन्त के भन्छ मेबी त्यसले गर्दा पनि हुनसक्छ, मलाई त अब केही अब बुझ्नै सकेको छुइनँ। अन्त अरूभन्दा पनि अब लो यतातिर त बजारतिर त भइहाल्छ होइन। अब हेर्नुहोस् न, अब उयो आउँदैछ हो, भात खुवाइ त गर्ने भयो हो। अन्त के भन्छ अब भात खुवाइ गर्दाखेरि अब कति बेसी मान्छेहरू हुन्छ होइन, त्यतिखेर त अब खदाहरू बिचरा उहाँहरूले खदाहरू लगाइदिनुहुन्छ, फेरि नानीहरू बोक्छु भन्छ होइन, अब हुन्छ नि होइन। अन्त के भन्छ उसलाई भेट्नु आउँछ, उसलाई बोक्नु रहर गर्छ। त्यो दिन चाहिँ गाइस आमा र मैले कुरा गरेँ, आमा त्यही माथि अब हामीले गुरुङ ड्रेस लगाएको हुन्छ होइन, त्यो दिन चाहिँ हामी चाहिँ उयो नै हुने रहेछ अब त्यो गरम, अब फेरि कस्तो गरम हुन्छ नि गाइस, अब नानीलाई यत्तिकै उयो गर्दा त होइन, आफू पनि गरम, फेरि गुरुङ ड्रेस पनि त अब उयो नै हुन्छ होइन, अलिकति भारी भारी नै हुन्छ हो। आम्बो त्यो दिन मलाई त्यो दिन सोच्दै मलाई पुरा रिङ्गटा लागिसक्यो। आमाले पनि यसो अरे, अफ मलाई त त्यो दिन सोच्दै मलाई त पुरा गरम भइसक्यो अरे। फेरि आमाको जिउ चाहिँ उयो छ नि पुरा त्यो गरम खालको जिउ छ नि त आमाको चाहिँ, एकछिनमा आमालाई चाहिँ गरम भइहाल्छ नि त। अन्त अब झन् नानी बोकेर यत्तिकै फेरि मान्छेहरू बेसी भएको बेलामा त कस्तो हुन्छ होइन। अन्त म चाहिँ यसो सोचेको नि अब के भन्छ खास यो भात खुवाइहरू यो न्वारनहरू चाहिँ नि होइन, अब हुन्छ नि कम्ती हुन्छ नि अब कि अब हुन्छ नि अब भात खुवाइ त खास हामीले गर्नुपर्छ भन्ने पनि छैन छोराहरूको त, किनकि भात खुवाइ चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ अब हाम्रो चाहिँ मेन चाहिँ छेवार हो नि त गाइस ठुलो। अब हामी चाहिँ यहाँ चाहिँ मेन चाहिँ अब छेवार भन्छ नि त छोराहरूको चाहिँ होइन, जो चाहिँ अब 2 वर्ष र 3 वर्षको बिचमा है उनीहरूको कपाल काट्ने दिन, त्यो दिन चाहिँ बरु ठुलो सेलिब्रेट गर्छ होइन। तर अब यो भात खुवाइ खास चाहिँ त्यस्तो सेलिब्रेट नगर्दा पनि हुन्थ्यो। अब गुरुजीकोमा गयो होइन, टक्कै गुरुजीहरूले प्रेयरहरू गरिदियो हो, त्यसको बाद त्यो गर्दा पनि हुन्थ्यो। तर अब हामीले चाहिँ अब होइन बिचरा नानीको गरिदिइहालौँ न, एकपल्ट मात्रै आउँछ हो भनेर चाहिँ गरेको नि त।
तर मलाई यसरी घरिघरि त्यस्तो हुँदैछ, मलाई ला गरेर हामीले सही काम गरेँ कि गरेनौँ भन्ने खालको पनि भइरहेको छ। किनकि अब यस्तो बेलामा चाहिँ खास नानीहरूलाई जति अब मान्छे अब हुन्छ नि, अब यस्तो लाग्छ मलाई चाहिँ मान्छेहरू अब हुन्छ नि नभएकै राम्रो जस्तो लाग्छ नि त। अब यस्तोमा ऊ त्यसै नि त कस्तो रुन्छ हो। अस्ति आशिष दादाहरू आएको हो, यता के भन्छ अस्मिता दिदीहरू आएको, अब त्यो बेलुका पनि रुको रुको गर्छ, अस्मिता दिदीलाई हेर्दै रुन्छ हो, उसको बडी पर्छ फेरि अस्मिता दिदी होइन, उसलाई नुहाइदिएको है फेरि सानो हो, हेर्दै अनुहार हेर्दै रुइदिन्छ। कस्तो अचम्म लागिरहेको छ ला मलाई, कस्तो टेन्सन भइरहेको छ गाइस, यस्तो बेसी टेन्सन भइरहेको छ कि अब त्यो दिन चाहिँ कस्तो गर्ने हो। मलाई त त्यही सोच्दा अब आउनु आँटिसक्यो टाइम होइन। अब मेरो नेक्स्ट बेबी भयो भने चाहिँ म सोच्दैछु कि अब त्यस्तो केही गर्दिनँ म भनेर हो। अब बेसी झ्याउ झ्याउ केही गर्दिनँ, किनकि उनीहरू जति अब क्राउडेड प्लेसदेखि टाढो राखेँ त्यति राम्रो होला अब यतिखेर चाहिँ, किनकि कचकुरे हुन्छ नि त। अन्त बिचरा अरूलाई पनि अब डिस्टर्ब हुने हो, अन्त उसलाई पनि फेरि उसको पनि उयो गर्ने हो दिमाग, अब त्यो उसलाई पनि अब त्यो इरिटेट हुने हो, त्यस्तो भइरहेको छ। त्यही हो गाइस, यो कुरा पुरा सेयर गर्नु मन परिरहेको थियो मलाई अस्तिदेखिको हो। फाइनली अब तपाईँहरूसँग सेयर गर्दा खुल्ला पनि भयो, किनकि तपाईँहरूले धेरै बेसी सजेसनहरू पनि दिनुहुन्छ नि त। अब तपाईँहरूले भन्नु पनि हुन्छ यस्तो यस्तो भएको यस्तो भएको भन्नु पनि हुन्छ नि त, त्यही भएर चाहिँ म तपाईँहरूसँग सेयर गर्छु हो। त्यही हो, अहिले ऊ मानिरहेको छ, एकछिनबाट फेरि के कचकुरै हुन्छ होला हो। अन्त प्लस उसँग फेरि यस्तो गर्छ गाइस, अरू भन्दा पनि उसँग नि सुत्नुपर्छ। अब अहिले तपाईँ कति बज्छ, यो 11 बज्न आँट्यो होइन। अब उसलाई नुहाइधुवाइ गरेर उसलाई यहाँ सुताउनुपर्छ हो, उसँग म पनि ढल्किनुपर्छ। म उठेर गयो भने फेरि उसले चाल पाइहाल्छ म छुइनँ भनेर कि रुन्छ त्यहाँदेखि, त्यस्तो हुन्छ हो। अन्त त्यो दिन पनि अब म फेरि उसँगै ढल्किबस्नु त कति साह्रो पर्छ नि। त्यही भएर चाहिँ नानीहरूको चाहिँ खास त्यस्तो अब 1 वर्ष नपुग्नेसम्म ठुलो ठुलो सेलिब्रेट त नगरेकै राम्रो रहेछ जस्तो मलाई अहिले चाहिँ त्यस्तो रियलाइज हुँदैछ हो। अहिले बिस्तारै बिस्तारै चाहिँ अब त्यो दिन अब राम्ररी मान्यो, अब मजाले भयो भने त ठिकै छ कि, तर त्यो दिन चाहिँ उसले अब त्यस्तै बेहोरा देखायो भने त कति साह्रो पर्छ नि गाइस। सोच्दै हरेस लाग्यो। एकछिनबाट भेट्छु, अब नानीलाई पनि नुहाइदिनुपर्छ हो। झन्डै रुयो है भाइ।
के के गर्छ गर्छ नक्कलेले।
नुहाउनुपर्छ त भाइ अब।
नक्कले हो भाइ, नक्कले।
हो, नक्कले हो। बाजेको भुँडीमा त उसलाई त सोफा जस्तो लाग्यो होला है। झन्डै रुइदियो नि भाइ त है, ए गरेर त अघि त। ए रुन्चे केटा, रुन्चे केटा।
लुन्चे हो, लुन्चे।
गाइस, उसको दाँत आएको जस्तो लाग्दैछ मलाई। यहाँ हेर्नुहोस् ल, यो हो, हेर्नु न अघि चाहिँ। यहाँ हेर्नु न, अब कसरी देखाउँ भाइले चाहिँ फेरि हेर न। यसो गर्नु, यसो गर्नु भाइ, यसो गर्नु न। यहाँ सेतो सेतो देख्दैछु मैले, ब्लर आयो। नगर न, उसले फेरि केही गर्नु दिँदैन मलाई। यहाँ हो, देखाउँ भनेको गाइस, हेर्नु न, अब देखाउनु सकेन। सेतो सेतो आएको जस्तो लाग्दैछ त मलाई, किनकि त्यस्तो मलाई मात्रै त्यस्तो लागेको कि के हो बुझिनँ। यहाँ हेर्नु ल, आ आ भाइ, आ। आ, देखाएन नि भाइले। गाइस, यहाँ माथि चाहिँ आएको जस्तो लाग्दैछ कि मलाई, यहाँ र यहाँ पर यसो सेतो टक टक जस्तो देखेँ कि हो कि होइन। अब आमालाई पनि देखाउँछु कि, आमासँग कन्फर्म गरिकन तपाईँहरूलाई भन्छु ल। तपाईँहरूलाई देखाउँ भनेर भनेको थिएँ कि ऊ खै मुखै खोल्नु मानेन कि, उयो क्यामेरा चाहिँ अगाडि ल्याउँदाखेरि चाहिँ मुखै खोल्नु मानेन। अन्त मैले यसो हेर्दा चाहिँ उयो गरिरहेको छ कि यहाँ हेर्नु न। के भयो? नुहाउनुपर्छ भुँडी, चिसो लाग्छ। भाइ, रायन, रायन, ये, ये भन न। कचकुरे, बदमास, रुन्चे। हेर्नुहोस् त, सेतो सेतो।
आउँदैछ, आउँदैछ, आउँदैछ।
है, त्यही कारण बिच्केको होला हौ।
आउँदैछ।
उसको दाँत आउँदैछ, मलाई टेन्सन हुँदैछ गाइस, किन टोक्छ अरे नि त उसले। दाँत आएको हो नि उसको। ए, आउँदो रहेछ।
दाँत आउँदैछ। मुनिको त यसो हेरौँ भन्छ कि छैन।
ए, जिब्रो निकाली त हाल्छ।
जिब्रो निकालिहाल्छ।
उयो माथिको त हो नि, टिक टिक छ है।
टिक टिक सेतो सेतो छ। अर्को मुनिको।
ल गाइज, अन्त यहाँ चाहिँ नि होइन, यहाँ अलिकति छेडहरू पार्दैछ, ऊ छेड पार्दैछ भनेको हेर्नु न मैले कि त्यो होल पार्दैछ। अनि गाइज, अब चाहिँ यहाँ नानी पनि सुतिसकेको छ हो। नानी र म त अघि नै सुतेर चाहिँ उठि पनि सकेको थियो। त्यहाँदेखि फेरि नानी चाहिँ फेरि सुत्छु भन्यो हो, मतलब अब पुरा गनगने नि त। अनि त्यही भएर उसलाई फेरि फिटिङ गराइकन सुताएको। अन्त अब चाहिँ गाइज म खाजा खाँदैछु। बाहिर चाहिँ पुरा त्यो के भन्छ, त्यो ध्यार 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 गर्दा पुरा धुलो उठ्दैछ नि त। त्यही कारणले गर्दाखेरि चाहिँ यहाँ भित्र यहाँ आमाहरूको रुममा आइकन खाएको हो खाना। अन्त के भन्छ, आमाहरूले त ब्रेडहरू खानुभयो, फेरि मलाई चाहिँ दिउँसोहरू चाहिँ ब्रेडहरू खानै सक्दिनँ, मलाई त्यस्तो ब्रेडहरू चाहिँ मन पर्दैन नि त। अनि त्यही कारणले गर्दाखेरि चाहिँ म चाहिँ मामै खान्छु भनेर चाहिँ अघि बिहानकै माम चाहिँ मैले यहाँ तताइकन खाँदैछु हो। त्यो पनि डल्ले खोर्सानीसँग गाइज हो, बिहानकै आलु हो। नानी चाहिँ यहाँ मजाले सुतिरहेको छ। धन्न धन्न म त यो उयसले साउन्डले उठ्छ भनेर सोचिरहेको थिएँ कि धन्न उठेन मस्त। प्लस आज चाहिँ नुहायो पनि हो कि, नुहाएको बेलामा त कस्तो मजाले सुत्छ त्यसै पनि। त्यही कारणले गर्दा है खान्छु, पुरा भोक लाग्यो।
काँक्रा चाहिँ काटेको छु कि लगाइनु पो रहेछ हो। लिनुहोस् न अनि।
काँक्रा, काँक्रा। हेर्नुहोस् न गाइस, घाम लाग्यो भने चाहिँ यस्तो दामी लाग्छ कि आम्मामा। अहिले तपाईँ कति बज्दैछ? 6 बज्न आँटिसक्यो होइन? ए हेर्नु त कस्तो मजाले घाम। ओ कस्तो मजाको देखेको नि गाइस। वा, बादलहरू पनि कम्ती दामी देखेको छैन त हो, कस्तो मजाको देखेको। अब गाइस के भन्छ, यो वेदरको त भरोसा त भएन एकदमै, किनभने चाहिँ अघि बिहान चाहिँ दिन यस्तो दामी घाम लागेको थिएन। त्यहाँदेखि नानीलाई जसो नुहाइदिएर चाहिँ हामी चाहिँ फेरि यहाँ आएर यता के भन्छ, नानी चाहिँ अब नुहाइसकेर चाहिँ सुत्छ नि त। नुहाएर सुत्छ भन्दा उता के भन्छ, जहिले पनि अब 10 बजीदेखिको त सुत्छै सुत्छ 2-3 बजीसम्म। त्यही भएर चाहिँ त्यही सुताउनु लागि चाहिँ म ल्याएको थिएँ। एकछिनबाट त पुरै दिन त कालै भएर आयो होइन, अन्त पानी पुरा पऱ्यो हो। त्यसको बादमा त ए आज पनि दिन त हरेसै लाग्दो हुँदो रहेछ भनेर सोचेँ हो। अन्त अहिले भर्खर चाहिँ हेर्नु नि यसरी घाम टनटन लागेर कस्तो दामी देखेको नि बादल त हेर्नु त। वा, कस्तो मजाको देख्यो गाइज। गाइज, भर्खर मात्रमा चाहिँ यहाँ चाहिँ मैले चाहिँ आलु र बैगुन चाहिँ बसालिसकेको छु, अनि माम पनि बसालिसकेको छु। अनि अहिले तपाईँको बज्दैछ 6:30 भएछ, यहाँ तपाईँले देख्न सक्नुहुन्छ हो। अनि अब बेलुकाको डिनर त प्रिपेयर गर्नु पऱ्यो नि त है। अनि गाइज, आज फेरि गुन्द्रुक खानु कति बादमा क्या हो, गुन्द्रुकको झोल खानु मन पऱ्यो आमा र मलाई चाहिँ। त्यही कारणले गर्दाखेरि चाहिँ आज चाहिँ गुन्द्रुकको झोल है। तर यस्तो भन्छ है, गुन्द्रुकको झोल खायो भने चाहिँ छिट्टो भोक लाग्छ भन्छ है। भरे राति आमा र मलाई छिट्टो भोक लागेर फेरि खाना खोजिरहेछ भन्छ होइन त है, त्यस्तो हुन्छ भन्छ। अन्त म चाहिँ गुन्द्रुक चाहिँ पहिला धुन्छु, फेरि एकछिन भिजाइराख्छु, त्यसको बादमा चाहिँ ड्याङ्गले भिजाउनु त पर्दैन होला हौ, त्यहाँदेखि के भन्छ आमालाई सोध्नुपर्छ, त्यहाँदेखिको चाहिँ मजाले पकाएर चाहिँ गम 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 खाने हो। अनि पाक्दैछ हाम्रो डिनर यहाँ हो मजाले हो। त्यही हो गाइस। अन्त मेरो फोन पनि चार्ज गर्नुपर्छ, अनि चार्ज गरेर एकछिनबाट भेट्छु तपाईँहरूलाई।
छ त।
सुत्दैन होला हौ अब भाइ त। बाई रायन।
छ त।
रायन।
तुल छ त।
अझै नसुतेर लौ। सो गाइज, अन्त भर्खर मात्रमा चाहिँ हामीले खाना पनि खाइसकेको छ। अन्त आजको भिडियो पनि म यता एन्ड गर्छु। कस्तो के लाग्यो तपाईँहरूलाई हो? अन्त भोलिको भ्लगमा भेट्नेछु। नानी त सुत्ने कुरा आएन हो, कतिखेर सुत्छ अब उसलाई याद छ त्यो चाहिँ हो। अनि भोलिको भ्लगमा भेट्नेछु। अनि लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्नु चाहिँ नबिर्सिनुहोस् होला। Bye bye.